सगरमाथा संवाद निर्देशक समितिको बैठक सम्पन्न। संवादलाई विशेष बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। पार्टीको दोष भन्दा पनि संविधानकै कारणले एकल बहुमत ल्याउन असहज भएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको टिप्पणी। संविधानका कारण सिर्जित कठिनाईलाई बुझेर कंग्रेसले बहुमत ल्याउने प्रयास गर्नुपर्नेमा जोड।
त यो गाह्रोलाई पनि हामीले चाहिँ जुझेर बहुमत ल्याउने प्रयत्न गर्नुपर्दछ।
र एसईई परीक्षाको तयारी, परीक्षाको नतिजा र उत्तीर्ण दर वृद्धिका लागि सरकारवालाको भूमिका, विद्यालय शिक्षाको समग्र अवस्था र गर्नुपर्ने सुधारका विषयमा परीक्षा नियन्त्रक नन्दलाल पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सगरमाथा संवाद निर्देशक समितिको पहिलो बैठक सम्पन्न भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको बैठकमा संवादको व्यवस्थापन, विदेशका राष्ट्र तथा सरकार प्रमुख सहित अतिथिलाई निमन्त्रणा, विज्ञहरूको सहभागिता, सद्भावना दूतको नियुक्ति र निजी क्षेत्रसँगको सहकार्य लगायत विषयमा छलफल भएको हो। बैठकमा प्रधानमन्त्री ओलीले सबै क्षेत्रको सहयोग र सहभागितामा संवादलाई विशेष बनाउन आग्रह गर्नुभयो। उहाँले संवादको तयारी हरेक हिसाबले त्रुटिहीन हुनुपर्नेमा जोड दिनुभयो। आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म आयोजना हुने संवादको सचिवालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा स्थापना भइसकेको छ। प्रधानमन्त्री ओलीको अध्यक्षतामा संवाद निर्देशक समिति तथा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको अध्यक्षता र वन तथा वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरीको सहअध्यक्षतामा व्यवस्थापन समिति गठन भएका छन्। संवादमा सहभागी हुन छिमेकी भारत, चीन सहित विभिन्न मुलुकका राष्ट्र अध्यक्ष र सरकार प्रमुखलाई विशेष अतिथिका रूपमा आमन्त्रण गरिएको छ। सरकारले पहिलो पटक जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर संवाद आयोजना गर्न लागेको हो। प्रधानमन्त्री ओलीले यो कार्यक्रम गत माघ 8 गते अन्तर्राष्ट्रिय हिमनदी वर्षका अवसरमा घोषणा गर्नुभएको थियो। सगरमाथा संवादमा नेपालले जलवायु परिवर्तनका क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्न चाहेको विषयबारे जानकारी गराउने र हिमालसँग जोडिएको अर्थशास्त्रबारे पनि छलफल चलाउने योजना छ। संवादका अवसरमा नेपालले आफ्नो देशको पर्यटन पनि प्रवर्धन गर्ने लक्ष्य राखेको र यो संवाद कार्यक्रमले समाजका सबै पक्ष र तिनै तहका सरकारलाई जोड्ने लक्ष्य लिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। यो संवाद मार्फत नेपाल सुन्दर र बस्न योग्य छ भन्ने सन्देश दिन खोजिएको छ। सगरमाथा संवादका लागि सरकारले पर्वतीय, जलवायु परिवर्तनले प्रभाव पारेका र नेपालको मुद्दासँग नजिक रहेका राष्ट्रलाई निम्तो गरेको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान संविधान अनुसार कुनै पार्टीको बहुमत आउन कठिन रहेको बताउनु भएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
नेपाली कंग्रेसको संविधान संशोधन सुझाव प्रतिवेदन बुझेपछि सभापति देउवाले एकल बहुमत आउन गाह्रो भएकै कारण कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। उहाँले संविधानका कारण सिर्जित कठिनाईलाई बुझेर कंग्रेसले बहुमत ल्याउने प्रयास गर्नुपर्नेमा जोड दिनुभएको छ।
यो अहिलेको जो संविधान छ अत्यन्तै राम्रो संविधान छ, समावेशी समानुपातिक आधारमा बनेको संविधान हो। तर यो संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउनु धेरै गाह्रो छ। त्यसकारण त्यो पार्टी कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने आवश्यकता छ। त्यसैले हाम्रो पार्टीले चाहिँ धेरैका मिहिनेतका बावजुद पनि सबभन्दा ठुलो पार्टी बन्न सफल भएको छ, तर बहुमत प्राप्त ल्याउन गर्न सकेको छैन। यो पार्टीको दोषभन्दा पनि संविधान नै यस्तो किसिमको छ कि जसमा चाहिँ नि धेरै गाह्रो छ। त यो गाह्रोलाई पनि हामीले चाहिँ नि जुझेर बहुमत ल्याउने प्रयत्न गर्नुपर्दछ।
वर्तमान संविधान अनुसार नेपालमा मिश्रित निर्वाचन प्रणाली कार्यान्वयनमा छ। संविधान संशोधनको मुद्दा अगाडि बढाइँदा निर्वाचन प्रणालीको सुधारका विषयमा पनि चर्चा चल्ने गरेको छ। नेपालको संविधान र निर्वाचन सम्बन्धी कानूनहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेश सभा सदस्य निर्वाचनका लागि दुई किसिमको निर्वाचन प्रणालीको व्यवस्था गरेका छन्। दुईमध्ये पहिलो हुने निर्वाचित हुने प्रणाली अनुसार एक निर्वाचन क्षेत्र एक पदका आधारमा निर्वाचन हुन्छ। यसमा सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको सदस्यमा निर्वाचित हुने प्रावधान छ। समानुपातिक निर्वाचन प्रणाली अनुसार प्रतिनिधि सभा सदस्यको हकमा सम्पूर्ण देशलाई र प्रदेशसभा सदस्यको हकमा सम्बन्धित प्रदेशलाई एक निर्वाचन क्षेत्र मानिन्छ। यस प्रणालीमा आफूले चाहेको दललाई मतदान गरिन्छ। प्रत्येक दलले प्राप्त गरेको कुल मत संख्याको अनुपातमा त्यस्तो दलका तर्फबाट प्रतिनिधित्व गर्ने उम्मेद्वार प्रतिनिधिहरू निर्वाचित हुने निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली हो।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा गरेको छ। थप सामग्री सहकर्मी माया पाण्डेबाट।
परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलका अनुसार भोलिदेखि देशभर एकैसाथ सुरु हुने एसईई परीक्षाको सबै तयारी पूरा भएको हो। बोर्डले परीक्षाका लागि प्रश्नपत्र, सिम्बोल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री प्रत्येक जिल्लामा पुगिसकेको जनाएको छ। गत वर्ष 2080 को एसईई परीक्षामा 4,64,785 परीक्षार्थी सहभागी भएकोमा यस वर्षको परीक्षामा विद्यार्थीहरूको संख्या 49,286 जना बढेर 5,14,071 जना छन्। कार्यालयले यस वर्षको एसईई परीक्षाका लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षामा 150 जना भन्दा परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्राध्यक्ष हुनेछन् भने 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिने भएका छन्। परीक्षामा 75 जना भन्दा कम परीक्षार्थी भएको केन्द्रमा सहायक केन्द्राध्यक्ष नराखिने जनाइएको छ। यसपटकको एसईईमा बाल सुधार केन्द्र र कारागार गरी 3वटा विद्यालय बाहिरका केन्द्र निर्धारण गरिएको छ। परीक्षा नियन्त्रक पौडेलले काठमाडौँ र दैलेखका 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट विद्यार्थीलाई परीक्षा दिने व्यवस्था गरिएको जानकारी दिनुभयो। यस वर्षको एसईईमा किर्तिपुर स्थित सफलता एचआईभी शिक्षा सदनबाट पनि विद्यार्थी सहभागी हुने भएका छन् भने यहाँबाट 4 जना एचआईभी संक्रमित विद्यार्थीले एसईई परीक्षा दिने भएका छन्। लेटर ग्रेडिङ प्रणालीमै यस वर्ष पनि परीक्षाको नतिजा सार्वजनिक गर्न तयारी गरिएको छ भने चैत्र 19 सम्म सञ्चालन परीक्षाको नतिजामा उत्तीर्ण दरमा 70% पुर्याउने लक्ष्य राखिएको छ। 2080 सालको एसईईमा 48% मात्रै विद्यार्थी उत्तीर्ण भएका थिए।
भोलिदेखि हुने एसईई परीक्षाको तयारी, परीक्षाको नतिजा र उत्तीर्ण दर वृद्धिका लागि सरोकारवालाको भूमिका, विद्यालय शिक्षाको समग्र अवस्था र गर्नुपर्ने सुधारका विषयमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक नन्दलाल पौडेलसँग सहकर्मी ऋषिकान्त पौडेलले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
यहाँलाई कार्यक्रम घटना र विचारमा स्वागत छ।
धन्यवाद सर।
मुख्यतः यो विद्यालय शिक्षाको एउटा महत्त्वपूर्ण परीक्षा मानिने एसईई परीक्षा भोलि बिहानदेखि सुरु हुँदैछ। परीक्षा नियन्त्रण कार्यालयले यो तयारीहरू सबै पुरा गरिसक्यो सर।
हाम्रो तर्फबाट गर्नुपर्ने तयारीहरू सबै पुरा भयो।
मधेस प्रदेश सरकारले चाहिँ अब यो सहभागी नहुने अहिलेको प्रवेशिका परीक्षा भनेर हिजो त्यहाँका मुख्यमन्त्रीज्यूले नै एउटा सार्वजनिक रूपमा चाहिँ भनिसक्नुभयो। त्यो खास विवाद चाहिँ के हो? यो जस्तो परीक्षा नियन्त्रण कार्यालयसँग भएको अधिकार चाहिँ उहाँ प्रदेश सरकारले माग्नु भएको हो या चाहिँ के हो खास चाहिँ?
अब खासमा त्यस्तो पनि ठुलो चाहिँ नि त्यो डिस्प्युट होइन सर। त्यहाँ अब हामीले त्यो त धेरै ढिलो गरी अस्ति हामी 2-3 गते, 3 गते मात्रै हामीले त्यो विषय चाहिँ थाहा पायौँ। त्यहाँ के भयो, 27 गते 26 गते एउटा चाहिँ नि छलफल भएको रहेछ। त्यहाँको सबै जिल्ला समन्वय समितिका पदाधिकारी, त्यस्तै गरेर प्रदेशका विभिन्न पदाधिकारीसहित माननीय मुख्यमन्त्रीज्यूको उपस्थितिमा, समुपस्थितिमा, त्यस्तै माननीय शिक्षा मन्त्री समेतको चाहिँ समुपस्थितिमा एउटा छलफल कार्यक्रम भएको रहेछ।
हजुर
र त्यो छलफल कार्यक्रमको आशय अनुसार त्यहाँको प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समितिले बैठक बसेर माननीय मुख्यमन्त्रीज्यूकै उपस्थितिमा बैठक बसेर विभिन्न परीक्षालाई मर्यादित बनाउने विभिन्न निर्णयहरू गरेको छ। त्यसमध्येमा अरू निर्णय त अब चाहिँ कार्यान्वयन हुँदै जालान्, अब के छ अब त्यो कुरा भएन। अब तत्काल एक्जिक्युसनको पहिलो अङ्ग भनेको केन्द्राध्यक्ष नियुक्तिको रह्यो।
हजुर हजुर।
केन्द्राध्यक्ष नियुक्ति गर्दा जिल्लाभरिका शिक्षकबाट सिनियर शिक्षकलाई शिक्षकको रोस्टर बनाउने र सिनियर शिक्षकको रोस्टर मध्येबाट प्रधानाध्यापक शिक्षकको रोस्टर बनाउने र त्यो रोस्टर मध्येबाट गोलापोला गरेर केन्द्राध्यक्ष तोक्ने भन्ने एउटा निर्णय रहेछ। त्यो चाहिँ के भयो भने अब 27 गते चाहिँ त्यो 26 गते निर्णय भएर 27 गते जिल्लामा पुग्यो। अब जिल्लाहरूले चाहिँ नि अब 27 गते भनेपछि 7 गते भोलिबाट त परीक्षा चलाउनु नै छ। 28 29 1देखि 6 दिनसम्म भनेपछि 10 दिन। अब 10 दिनको बिचमा चाहिँ नि जिल्लाभरिका शिक्षकबाट सिनियर जुनियर छुट्याउने, तिनलाई सूचीकृत गर्ने, दाबी विरोधको लागि पनि समय दिनुपर्छ। फेरि जुनियरलाई गरायो भन्ला, फेरि त्यहाँ पनि द्वन्द्व हुन्छ भन्ने हिसाबले होला उहाँहरूले यो हामीलाई प्रिपेरेसन पुग्दैन, त्यसैले यो सक्दैनौँ भन्ने खालको चाहिँ नि उहाँहरूको त्यहाँनिर त्यो छलफलमा पनि कुरा भएको थियो भन्ने कुरा सुन्दै थिएँ मैले।
अब परीक्षा सञ्चालन हुन्छ कि हुँदैन अब मधेस प्रदेशमा?
यसरी हो म भन्छु एकातिर अब त्यो प्रक्रिया चाहिँ नि अब समय छोटो भएको हुनाले अब जिल्लाले आफ्नो परीक्षाको तयारी गर्दै गयो। त्यसो गर्दै जाँदाखेरि उनले चाहिँ अरू त कार्यान्वयन हुने कुरा चाहिँ एक ठाउँमा रहला, तर केन्द्राध्यक्षको नियुक्ति चाहिँ नि गोलापोलाबाट हुन सकेन। नसकिसकेपछि यसरी प्रदेशको निर्णय चाहिँ अवज्ञा गर्न मिल्दैन भन्ने खालको माननीय मुख्यमन्त्रीज्यूको चाहिँ सरोकारको विषय हो र त्यो चाहिँ नि अब त्यहाँ अन्य सरकारहरूलाई जिल्ला परीक्षा समन्वय समिति, त्यहाँको जिल्लाको जिल्ला शिक्षा समिति, उहाँहरूको नै आफ्नो विश्लेषण होला। उहाँहरूको विश्लेषण त्यति अब धेरै बाहिर आएको छैन, किनभने उहाँहरूले परीक्षाको तयारी गर्नुभएको छ। परीक्षा हुन्छ, परीक्षा नहुने कुरा हुँदैन।
सर, यो विगतदेखि नै हेर्दाखेरि अब हुन त यहाँले भनि नै सक्नुभयो खालि परीक्षा नियन्त्रण कार्यालयले परीक्षा लिन्छ पाठ्यक्रम अनुसार र त्यही अनुसार परिणाम चाहिँ निकाल्छ। तर चाहिँ सरकारी विद्यालय र निजी विद्यालयबाट जसरी विद्यार्थीहरू सहभागी हुन्छन् यिनीहरूको नतिजा चाहिँ अलिकति फरक हुन्छ, ठुलो गहिरो खाडल छ भन्ने गरिन्छ। यसलाई पनि समानता बनाउनको लागि पाठ्यक्रममा केही चाहिँ सुधारको खाँचो हो?
हजुर, वास्तवमा पाठ्यक्रम एउटै हो, यसको माध्यम चाहिँ फरक हुन्। एउटा अङ्ग्रेजी माध्यममा छ, एउटा चाहिँ नेपाली माध्यममा छ। तर पनि धेरै सामुदायिक विद्यालयले अहिले अङ्ग्रेजी माध्यमबाट नै अध्ययन अध्यापन गराउन सुरु गर्नुभएको छ र पाठ्यक्रम चाहिँ आफैमा एउटै हो, पाठ्यक्रम भिन्न हो भन्ने कुरा चाहिँ नि होइन, त्यो चाहिँ बाहिर भ्रम हो। एउटै पाठ्यक्रमको आशय अनुसार त्यसमा लर्निङ आउटकम्सहरू हुन्छन्, त्यो लर्निङ आउटकम अनुसार लेखिएका पुस्तकका आधारमा विद्यार्थीहरूले अभ्यास गरिरहेको अवस्था हुन्छ। यति हो कि निजी विद्यालयहरूले धेरै प्रकारका धेरै पुस्तकहरू, धेरै मेटेरियलहरूको अभ्यास गराउँछन्। हाम्रो सामुदायिक विद्यालयमा जनशिक्षा सामग्री केन्द्रबाट प्रकाशित पाठ्य पुस्तकलाई नै बढी अभ्यास गरिने हुनाले अलिकति अभ्यासको कमी चाहिँ सामुदायिक विद्यालयमा हुन्छ कि भन्ने कुरा छ। त्यसैले गर्दा नतिजा कमजोर आयो भन्ने पनि एउटा विश्लेषण हो। अर्को चाहिँ कुरा के छ भने अहिले साँच्चीकै सामुदायिक र संस्थागत विद्यालयभित्र छिरेर हेर्ने हो भने सामुदायिक विद्यालयहरू अहिले पढ्न नपाउनेका लागि चाहिँ नि एक्सेस दिने माध्यम मात्रै भएका छन्। सामान्यतया अलिक सचेत र चाहिँ थोरै भए पनि अब आर्थिक स्रोत जोहो गर्न सक्ने मान्छेले सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी भर्ना गराएको देखिँदैन। यसको हामीले तत्कालको परीक्षाको नतिजालाई मात्रै हेर्ने होइन कि त्यो कहाँबाट प्रभावित छ भन्नु भने हाम्रो रोजगारीको तरिकाबाट चाहिँ नि यो प्रभावित भएको छ कि अङ्ग्रेजी जानेपछि देश विदेशमा रोजगारी पाइन्छ, विदेश जान पाइन्छ भन्ने धेरैलाई चाहिँ त्यो एउटा अब प्रभाव परेको छ। र अरू चाहिँ नि आधार हाम्रो नेपालको कला संस्कृति धर्म परम्परा यहाँका चाहिँ नि जति पनि अवसरहरू छन् त्यो अवसरभन्दा पनि यी अवसरहरू खासै अवसर होइनन् भन्ने खालको बुझाइले अहिले काम गरेको हुनाले धेरैको इच्छा चाहिँ अङ्ग्रेजी माध्यममा पढ्ने छ र त्यसैले अङ्ग्रेजी माध्यममा पढिसकेपछि राम्रो भइन्छ भन्ने पनि छ। अब यो एउटा त्यसले पनि अलिकता काम गरेको छ। त्यसैले जो त्यो माध्यममा पुग्न सक्दैनन्, एक्सेस छैन, त्यस्ता विद्यार्थीहरू अहिले सामुदायिक विद्यालयमा चाहिँ थुप्रिएका छन्। त्यसले गर्दा अब अलिकता चाहिँ सामुदायिक विद्यालयलाई संस्थागत विद्यालयले भन्दा पनि बढी प्रयत्न गरेर उठाउनु पर्ने छ। तर अब प्रयत्न चाहिँ नि संस्थागत विद्यालयमा भन्दा कम भएको जस्तै दरबन्दी पुरा नभएको, शैक्षिक सामग्री पुरा नभएको, विभिन्न सहक्रियाकलाप र अतिरिक्त क्रियाकलाप गर्ने खालका विद्यालयमा त्यो खालको सपोर्ट नभएको, यी यावत कुराले गर्दा सामुदायिक विद्यालयको नतिजा त्यत्रो साह्रै ठुलो असाध्यै ठुलो खाडल त चाहिँ होइन। किनभने अब अघिल्लो वर्षको नतिजा हेऱ्यो भने 36% विद्यार्थी चाहिँ सामुदायिक विद्यालयको नतिजा हो भने 48%को हाराहारीमा संस्थागत विद्यालयको नतिजा हो, के अरे 78% उसको हिसाबले। र टोटल विद्यार्थीमा चाहिँ सामुदायिक विद्यालयका 53% विद्यार्थी पास भएका हुन् अब वा ग्रेडेड भएका हुन्। त्यसैले अब यसरी हेर्दाखेरि विद्यार्थीको चाप चाहिँ सामुदायिक नै छ अहिले त्यो ओभरअल कन्ट्रीको कुरा गर्दा। तथापि अब अहिले विद्यार्थीहरू अलिक बढी संस्थागत विद्यालयमा आकर्षित हुनुको पछाडि चाहिँ उनीहरूले को पछिसम्मको अवसर हो भन्ने चाहिँ मलाई लाग्छ।
परीक्षाका बेलामा अझै पनि यो चिट चोर्ने र चोराउनेहरूको कमी चाहिँ छैन। त्यसका लागि त्यो नियन्त्रणका लागि पनि त केही तयारीहरू गरेको होला नि होइन कार्यालयले?
त्यसको लागि हामीले प्रदेश र स्थानीय तहबाट व्यवस्थित रूपबाट अनुगमन गर्ने र अलिकति आचार संहिताहरू लागू गराउने प्रयत्न गरेका छौँ। त्यस्तै अब हाम्रा कानुनले पनि त्यही कतिपय गतिविधिहरूलाई वर्जित गरेको छ। त्यस्तै हाम्रा सुरक्षा अङ्गहरू र चाहिँ अन्य अब सम्बद्ध पक्षहरूमा त्यस्ता किसिमका गतिविधि हुन नदिने किसिमका चाहिँ व्यवस्थाहरू रहेको अवस्था छ। तर पनि अब कहीँ कतै अब त्यस्ता विसङ्गतिहरू सुन्ने गरिएको छ। आशा गरौँ यो पटक चाहिँ त्यस किसिमका विसङ्गतिहरू हुने छैनन्, किनभने दसमा पढ्ने बालबालिका केवल 13-14 वर्षका बच्चाहरू, उनीहरूलाई त्रास हुने खालको र उनीहरूलाई चाहिँ उनीहरू प्रभावित हुने खालका गतिविधि परीक्षा केन्द्रमा हुँदा पास हुने विद्यार्थी फेल हुन पुग्छ, फेल हुने विद्यार्थी पास हुन पुग्छ, यथार्थ मूल्याङ्कन पनि हुन सक्दैन। त्यसर्थ यो सबैले बुझ्ने विषय हो र आज विद्यार्थीलाई दुई चार कुरा सपोर्ट गरेर पास गराएर वास्तवमा त्यो मानव बन्छ भन्ने कुरा चाहिँ सोच्नु नै अहिलेको जमानामा गलत हो। किनभने सक्षमतामा आधारित क्वालिफिकेसन टेस्टिमोनियल्सहरू चाहियो। वास्तवमा यदि बच्चा क्वालिफाइड छैन, व्यक्ति क्वालिफाइड छैन भने उसले प्राप्त गरेको प्रमाणपत्रले खासमा काम गर्दैन र उसको भविष्यलाई त्यसले त्यति सहयोगी नहुने हुनाले अब यो अलिकता विद्यार्थीको शिक्षण सिकाइ क्षमतालाई नै अब वृद्धि गर्ने र क्षमता विकास गर्ने नै हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा लाग्दछ।
लेटर ग्रेडिङ प्रणाली पनि छ होइन एसईमा, यो अनुसार नै नतिजा सार्वजनिक हुन्छ।
हजुर,
यसले कतै कतै चाहिँ विद्यार्थीलाई अभिभावकलाई कन्फ्युजनमा पारिरहेको हो जस्तो लाग्छ कि या पुरानै शैली ठिक थियो, के चाहिँ ठिक होला? अभिभावकको बुझाइमा चाहिँ अलिकति कन्फ्युजन हटाउन चाहिँ के गर्न सकिएला?
अहिले हामीले मेरो अनुभवमा मैले शिक्षा क्षेत्रमा काम गर्न थालिसकेपछि अब लामो समय प्रतिशताङ्कबाट चाहिँ हामीले नतिजा प्रकाशित गऱ्यौँ। विद्यार्थीले कति प्रतिशत ल्यायो, कुन विद्यार्थीले कति प्रतिशत ल्यायो भनेर तुलना गऱ्यौँ। त्यसो गर्दा पनि प्रतिशताङ्क हाम्रो माथि उठ्न सकेन। 50% को हाराहारी नै हाम्रो नतिजाहरू त्यही पेरिफेरीमै रह्यो लामो समयसम्म र कतिपय अवस्थामा त असाध्यै कमजोर नतिजा पनि हामीले देख्यौँ। पछिल्लो चरणमा अब त्यो मात्रै एउटा प्रमाणीकरणको तरिका होइन। प्रमाणीकरण अहिलेको समय सापेक्ष अब सबैभन्दा बढी अङ्क ल्याउने मात्रै योग्य हुन्छ, त्योभन्दा दोस्रो व्यक्ति चाहिँ अयोग्य छ भन्न खोजेको जस्तो महसुस गरेर 72 सालमा ग्रेडिङ सिस्टम लागू भयो। ग्रेडिङ सिस्टम लागू भइसकेपछि के भयो भने हामीले प्र्याक्टिकल र थ्योरी दुवैमा प्राप्त गरेको अङ्कलाई जोडेर ग्रेडिङ गऱ्यौँ। ग्रेडिङ गर्दा प्र्याक्टिकलमा अब विद्यार्थीले पूर्णाङ्कै पाउने र थ्योरीमा चाहिँ नि अब न्यूनतम अङ्क पनि प्राप्त गर्न नसकेर त्यसमा पनि आवश्यकता अनुसारको हामीले जुन म्यान्डेटरी ग्रेड 1.6 मानेका थियौँ 30% अङ्क, त्यो पनि आउन नसकेर धेरै विद्यार्थीहरू चाहिँ पढ्नबाट वञ्चित भएका थिए। तर पनि के थिएन भने सबै विद्यार्थीले ग्रेड पाएको प्रमाणपत्र पाउने हुनाले त्यो फेल र पास भन्ने शब्द थिएन। शब्द नहुँदा विद्यार्थीहरू चाहिँ नि अब कतैबाट ब्लेमित नभएको वा बाबुआमाले प्रेसर नदिएको, समाजले प्रेसर नदिएको फिल गरिरहेका अवस्था रहेछ। र त्यसले गर्दा के भयो भने अब हाम्रो शिक्षालयमा पनि कोही विद्यार्थी फेल भएनन् भन्ने भएपछि शिक्षालयलाई पनि अवकाश आएन। त्यस्तै गरेर यो शिक्षा एक्जिक्युसन गर्ने हामी जस्ता कार्यकारीलाई पनि अवकाश आएन, किनभने अब भइराखेकै छ, प्रमाणीकरण भएकै छ, कसैले कुरा उठाइराखेको छैन। त्यसो गर्दै जाँदा झन् धेरै अब बिचमा कोभिड पनि आयो, त्यसले असाध्यै ठुलो चाहिँ गुणस्तरमा ह्रास भएको महसुस भयो। र गर्दै जाँदा अहिले धेरै विद्यार्थीहरूले आफ्ना विवरण पनि ठिकसँग लेख्न नसक्ने अवस्थामा पुगेछन् भन्ने खालको भयो। त्यो भएपछि अब पढ्ने वातावरण बनाउनलाई, पढाउने वातावरण बनाउनलाई, सबैलाई जिम्मेवार बनाउनको लागि अब यो त प्र्याक्टिकलमा पाएको अङ्कले मात्रै प्रमाणीकरण गरेर विषयवस्तु पुरा गर्न सकेनन्, करिकुलम कार्यान्वयन हुन सकेन, करिकुलमले खोजेको विषयवस्तु विद्यार्थीले जान्न सकेनन् भन्ने अभिप्रायले थ्योरीमा पनि 35% आउनुपर्छ भन्ने खालको एउटा भिजन डेभलप भयो।
हजुर,
त्यही अनुसार थ्योरीमा 35% र प्र्याक्टिकलमा 40% आएपछि ग्रेड दिने, नभए त्योभन्दा कम उपलब्धि हुनेलाई ग्रेड नदिने भनेर लेटर ग्रेडिङ निर्देशिका 2078 मा संशोधन गरेर कार्यान्वयन भयो 80 सालमा। त्यसो गर्दाखेरि नतिजा नै 48% प्राप्त भयो ग्रेड पाउनेको, 52% बालबालिकाहरू ग्रेड पाउनबाट चाहिँ असफल भए। यसले गर्दा के देखियो भने हाम्रो शिक्षा प्रणाली अब एकदम हाम्रो विद्यालय शिक्षा प्रणाली चाहिँ अझै बढी कमजोर भएको हो कि यसमा थप सपोर्टको चाहिँ गुन्जाइस हो कि भन्ने देखिएको छ। र यसलाई अब सबैतिरको एकदमै चाहिँ जोडबलका साथ सबै पक्षहरू भनौँ न, अब संस्थापक पक्षहरू, त्यस्तै गरेर यसलाई एक्जिक्युसन गर्ने कार्यकारी अङ्गका व्यक्तिहरू, त्यस्तै गरेर नीति निर्माण गर्ने चाहिँ विभिन्न निकायहरू लगायत सबैले चाहिँ एउटा विद्यालय शिक्षामा आफ्नो ध्यान केन्द्रित गरेर लगानीलाई समेत सही ढङ्गले चाहिँ अब यदि बढाउन सकियो भने यो चाहिँ सुधार हुन्छ भन्ने खालबाट अगाडि बढ्नुपर्ने अहिलेको चाहिँ आवश्यकता देखिएको छ।
जस्तो विद्यार्थीहरूले आफूलाई अब एसईई परीक्षाका लागि चाहिँ कसरी तयार राख्ने या विद्यार्थीले परीक्षामा आत्मविश्वास चाहिँ कसरी बढाउने जसले गर्दा उत्कृष्ट नतिजा चाहिँ हासिल गर्न सक्छन्?
विद्यार्थी भाइ बहिनीहरूले वास्तवमा आफूले यो वर्षको परीक्षाको लागि गर्ने तयारी चाहिँ एक प्रकारले सकिसक्नु भएको छ। अब चाहिँ आफ्नो आत्मबल बढाउने र चाहिँ परीक्षामा जाने।
समाचार अब विस्तारमा। राष्ट्रिय सभाको आजको बैठकले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 पारित गरेको छ। बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 सर्वसम्मतिले पारित भएको हो। यस्तै बैठकमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 टेबुल भएको छ। यस्तै राष्ट्रिय सभाको आजको बैठकमा सांसदका मौखिक प्रश्नहरूको जवाफमा वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले मध्यवर्ती क्षेत्रमा मानव वनजन्तु द्वन्द्व न्यूनीकरणको उपाय अपनाउने, वनजन्तुले कम क्षति पुर्याउने वैकल्पिक खेतीहरू प्रवर्धन गर्ने र मध्यवर्ती क्षेत्रका जनताको आय आर्जनसँग जोड्ने कार्यक्रमहरू सञ्चालन भइरहेको बताउनुभयो। यस्तै बैठकमा सांसदका मौखिक प्रश्नहरूको जवाफमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपालमा 25 लाख हेक्टर भन्दा बढी भूभाग सिंचाई योग्य रहेको मध्ये करिब 15 लाख हेक्टर क्षेत्रफलमा सिंचाईको सुविधा पुगेको जानकारी गराउनुभयो। यसअघि बैठकमा सांसदहरूले बजारमा गुणस्तरहीन औषधि तथा खाद्य वस्तुको बिक्री वितरण रोक्न नियमित अनुगमन र गुणस्तर परीक्षण गरी दोषीमाथि कडा कार्यवाही गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। यस्तै सांसदहरूले आन्दोलनरत शिक्षकका माग सम्बोधन गरी शिक्षण संस्थामा प्राज्ञिक वातावरण निर्माण गर्न, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन नसकेका कलेजहरूमा छिटोभन्दा छिटो निर्वाचन हुने वातावरण निर्माण गर्न ध्यान आकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले वैदेशिक रोजगारीका लागि दुबई गएर सम्पर्कविहीन तुलसीपुर दाङ निवासी लीला श्रेष्ठको खोजी कार्यमा पहल गर्न, सुक्खायाम सुरु भएसँगै देशका विभिन्न ठाउँमा आगजनीका घटनाहरू बढिरहेको प्रति ध्यानकर्षण गराउँदै क्षति न्यूनीकरणका लागि सरोकारवालाहरूलाई जागरुक गराउन माग गर्नुभयो। यस्तै बैठकमा सांसदहरूले संविधान कार्यान्वयन र जनअपेक्षा सम्बोधनमा ध्यान पुर्याउन नसक्दा सडकमा व्यवस्था विरोधी गतिविधि बढ्न गएको प्रति समयमा सजग हुनुपर्ने बताउनु भएको थियो। प्रतिनिधि सभाको आजको बैठकले सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। गृहमन्त्री रमेश लेखकले त्यस विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यस्तै बैठकमा प्रतिनिधि सभाका सचिव हर्खराज राईले राष्ट्रिय सभामा उत्पत्ति भएको तिलगंगा नेत्र विश्वविद्यालय विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गर्नुभएको थियो। सांसद डाक्टर सुनिल कुमार शर्माले पेश गर्नुभएको स्वास्थ्य सेवा सुधार तथा सर्वसुलभ उपचारको सुनिश्चितता सम्बन्धी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले उठाउनु भएको विषयमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 18% गरिबीको रेखामुनि रहेका नेपालीको स्वास्थ्य बीमा सरकारले गर्ने कानूनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले नागरिकको योगदानमा आधारित स्वास्थ्य बीमा प्रणालीको सुरु गर्न मन्त्रालयले प्रतिवेदन ल्याएको र स्रोत सुनिश्चितताबारे योजना बनाइरहेको बताउनुभयो।
कि त सरकारले यसलाई आवश्यक पर्ने रकम विनियोजन गर्नु पर्यो या नागरिकको योगदानमा आधारित एकद्वार प्रणालीबाट यसलाई विकास गर्नु पर्यो। यो खास गरी स्रोतसँग नजोडिने हो भने यो कार्यक्रम अझ असफल हुँदै जान्छ। स्रोत सुनिश्चित गरियो भने मात्रै हामीले यसलाई अगाडि लिएर जान सकिन्छ। अब बिमा जरुरी किन छ? खास गरी आज 100 रुपियाँ नागरिकले उपचारका निम्ति खर्च गर्दा नागरिकको गोजीबाट 55 रुपियाँ खर्च हुन्छ। हामीले परिकल्पना गरेको नागरिकको गोजीबाट 20 रुपियाँ भन्दा तल खर्च हुने स्थिति हुनुपर्छ भनेर हामीले भनेको।
यसअघि प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसदहरूले संविधानको कार्यान्वयन, कानून निर्माण, सुशासन, लोकतन्त्रको रक्षा, रोजगारी सिर्जना लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सगरमाथा संवाद निर्देशक समितिको पहिलो बैठक सम्पन्न भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको बैठकमा आगामी जेठ 2 देखि 4 गतेसम्म आयोजना हुने संवादको व्यवस्थापन, विदेशका राष्ट्र तथा सरकार प्रमुख सहित अतिथिलाई निमन्त्रणा, विज्ञहरूको सहभागिता, सद्भावना दूतको नियुक्ति र निजी क्षेत्रसँगको सहकार्य लगायत विषयमा छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री ओलीले सबै क्षेत्रको सहयोग र सहभागितामा संवादलाई विशेष बनाउन आग्रह गर्नुभयो। उहाँले संवादको तयारी हरेक हिसाबले त्रुटिहीन हुनुपर्नेमा जोड समेत दिनुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समावेशी समानुपातिक आधारमा बनेको वर्तमान संविधानलाई बचाई राख्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेस पेशागत तथा बुद्धिजीवी विभाग एवं नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनद्वारा पार्टीको केन्द्रीय कार्यालय सानेपामा आज आयोजित कार्यक्रममा सभापति देउवाले अहिलेको संविधान अनुसार कुनै पनि पार्टीको बहुमत आउन धेरै गाह्रो भए पनि महिलालाई प्रत्यक्ष राजकीय प्रशासनमा सहभागी हुने मौका प्राप्त भइरहेको बताउनुभयो। सभापति देउवाले नेपालको गाउँपालिकाहरूमा प्रमुख वा उपप्रमुख मध्ये एकमा महिला अनिवार्य नै भएको बताउनुहुँदै महिलामा कामको बोझ धेरै छ, त्यसकारण पनि महिलालाई आरक्षण दिनु परेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान र गणतन्त्रमाथि छेडखानी गर्न नहुने बताउनु भएको छ। बाराको सिमरामा आज आयोजित सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष प्रचण्डले संविधानलाई विकास गर्न सक्ने तर पछाडि फर्काउन नसक्ने प्रश्न पार्नुभयो। अध्यक्ष प्रचण्डले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया कुरामा मात्र सीमित रहेको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि।
हजुर राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नुभयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या त पनि एनटिसीको सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटिसीको डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब बाँकी समाचार। सरकारले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको छ। यही चैत्र 4 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं मन्त्री पृथ्वी सुब्बा गुरुङले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले यही चैत्र 24 गते आइतबार रामनवमीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको पनि मन्त्री गुरुङले जानकारी दिनुभयो। सरकारले राष्ट्रिय निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रमा पूर्वाधार निर्माण सम्बन्धी सर्वोच्च अदालतले गरेको फैसलालाई समयानुकूल कानून संशोधन गरी अगाडि बढ्ने जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको सरोकारवालाको बैठकले वातावरण र विकासलाई सँगसँगै बढाउन बाधक कानूनलाई समयानुकूल संशोधन गर्दै अगाडि बढ्ने निर्णय गरेको हो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले ऊर्जा, पर्यटन तथा सिंचाई क्षेत्र मुलुकको आर्थिक विकासका लागि महत्वपूर्ण क्षेत्र भएकाले यसलाई अवरोध गर्ने कानून भए परिमार्जन गरेर अगाडि बढ्न सक्ने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सर्वोच्च अदालतको फैसलाले सरकारले राखेको ऊर्जा विकासको लक्ष्यलाई बाधा पुग्ने बताउनुहुँदै राष्ट्रिय आवश्यकतालाई हेरेर कानून संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै बैठकमा वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले वन क्षेत्रको समस्या समाधानका लागि मन्त्रालयले निरन्तर काम गरिरहेको बताउनुभयो। बैठकले राष्ट्रिय निकुञ्ज ऐन, वन ऐन, वातावरण संरक्षण ऐन लगायत